भइरहेका छन्। यसअघि पनि विभिन्न खालका रहस्यमय मृत्युहरू भएको र गृहमा चाहिँ अलिकति जसरी राख्नुपर्ने हो त्यसरी नराखेको र मानसिक टर्चर दिने गरेको लगायत अन्य विभिन्न कुराहरू आइरहेको बेला उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागुले आफै आएर गृहको निरीक्षण गर्नुभएको छ र यसको सुधारको लागि पहल गर्ने लगायतका अग्रगामी कामहरू उहाँले गर्ने हामीलाई पूर्व जानकारी दिनुभएको छ भने अहिले चाहिँ हामीसँग मेयर खड्ग फागु हुनुहुन्छ। यस विषयमा जानकारी दिनको लागि आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मेयर साहब यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँ आफै आएर यहाँ निरीक्षण गर्नुभएको छ, गृहमा के पाउनुभयो?
अन्त यो हाम्रो जुन चाहिँ छ स्थानीय सरकारको एउटा दायित्व पनि हो, होइन। र स्थानीय सरकारको एउटा सम्पत्ति हो यो तपाईँको जीवन बचाउ सुधार गृह। अब यसमा जुन चाहिँ घटनाहरू भएका छन्, त्यो घटनाहरू हुँदै गर्दा यहाँनिर अब सञ्चालकज्यूहरूले तपाईँको चाहिँ कतिको व्यवस्थित रूपमा तपाईँ सञ्चालन गर्न सकेको अवस्थाहरू छ कि छैनन्, के कमी कमजोरीहरू छन्, हामीले दिनुपर्ने सुझावहरू, तपाईँहरू सम्पूर्णले दिनुपर्ने सुझावहरू र उहाँहरूबाट भएका गर्नु खोजेको तर गर्नु नसक्नु भएका विभिन्न प्राविधिक कुराहरूले गर्दाखेरि कठिनाइ भएको कुराहरू, त्यो सम्पूर्ण कुराहरूमा एउटा छलफल गरेर अगाडि बढौँ भन्ने हिसाब किताबले आएको हो, होइन। अब कमी कमजोरी भन्दाखेरि मैले यहाँनिर देखेको तपाईँको चाहिँ अब भवनहरू, स्ट्रक्चरहरू, भित्री तपाईँको चाहिँ अब पङ्खाहरूदेखि लिएर उहाँहरूलाई बस्ने, सुत्ने, होइन, सबै राम्रो छन्। जस्तै टोइलेट बाथरुमहरू पनि सबै क्लिन छन्, राम्रो छन्। यहाँ तपाईँ खाना बनाउने भान्साहरू सबै तपाईँको चाहिँ जे होस् व्यवस्थितै छन्, होइन। अब अलिकति तपाईँको चाहिँ यहाँ खानाको कुराहरूमा उहाँहरूलाई आफ्नो परिवारको भित्र जस्तो त हुन्न, होइन, र पनि नारकीय तरिकाले तपाईँको चाहिँ त्यो पनि छैनन्, तर अलिकति सन्तुष्टिजनक छैनन्, सन्तुष्टिजनक देखिएन। त्यसै कारणले मैले उहाँहरूलाई सुझावहरू दिएको छु। खानामा चाहिँ उहाँहरूले अब दालहरू राम्रो तरिकाले एउटै मात्रै होइन नि त्यो तपाईँको चाहिँ के दाल भन्छ त्यो मुसुरीको दाल मात्रै 4 महिना खाने, तपाईँ चाहिँ सबै मानव हो नि, मानव हो नि।
हजुर,
उहाँहरूले पनि पैसा तिरेर बस्नु भएको छन्, होइन। उहाँहरू तपाईँको चाहिँ के छ भने यहाँबाट नयाँ अध्याय जीवन सुरुवात गरेर जाने हो, होइन। त्यो हिसाब किताबले परिवारले पनि राखेको छ, उहाँहरू पनि आफै आएर त्यसरी चाहिँ बस्नु भएको।
जस्तो नि मेयर साहब, यहाँको कमी कमजोरी विभिन्न होइन आइराख्दाखेरि, मिडियामा आइराख्दाखेरि यस अगाडि पनि दुई तिनजना, लगभग तिनजनाको रहस्यमय मृत्यु भइसकेको, यो चौथो भन्ने कुरा आइरहेको छ।
अनि तिनजना होइन, दुईजना होला, दुईजना होला।
दुईजना, योसँग तिनजना भयो रहस्यमय मृत्यु भएको सुधार।
अनि तिनजना होइन, मैले थाहा पाएको दुईजना हो। अब यथार्थ कुरामा त दुईजना हो।
जस्तो च्याङ्बा अगाडि पनि एकजना,
च्याङ्बा भन्ने एकजना त्योभन्दा अगाडि पनि घटना घटेको छन्, मलाई थाहा भएन, होइन।
हजुर,
अब मैले थाहा पाउँदाखेरि चाहिँ दुईजना थाहा पाएँ क्या, च्याङ्बा र
तर यो तिनजना भन्ने कुरा आइरहेछ होइन।
तिनैजना मान तिनजना रहेछ।
जस्तो रहस्यमय मृत्यु यसरी यो सुधार केन्द्रमा ल्याएर राखेको व्यक्तिहरू चाहिँ यसरी यहाँ मर्नुलाई चाहिँ के भन्नुहुन्छ? अब यहाँको पर्याप्त मात्रामा जसरी सञ्चालन गर्नुपर्ने हो त्यो नभएको, कमी कमजोरीहरू पर्याप्त छन् भन्ने कुराहरू आइरहेको छ।
अनि यहाँनिर नि सबैभन्दा के अरे काउन्सिलिङ गर्ने कुराहरूमा अलिकति चाहिँ पर्याप्त मात्रामा ध्यान अलिकति अपुग भएको हो कि जस्तो लागेको छ मलाई। अब यहाँनिर के छ भने ल्याउने अनि त्यहाँदेखि चाहिँ परिवारले ल्याइदिएको, ऊ आफै आएको हो भनेर जबरजस्ती त मान्छेलाई सुधार्न सकिँदैन क्या, व्यवहारले, होइन, अथवा तपाईँको चाहिँ मनोपरामर्शले, होइन, त्यो तरिकाले सुधार्न सकिन्छ।
हजुर
त्यो कुराहरूमा उहाँहरूले सक्ने तपाईँको चाहिँ आफ्नो विवेकले भ्याएसम्म उहाँहरूले जुन कार्य त गरिराख्नु भएको छ, तर पनि यहाँनिर के हुन्छन् भने अब लागु औषध युजरहरू हुनुहुन्छन्, तपाईँको चाहिँ मादक पदार्थ अत्याधिक सेवन गर्नेहरू हुन्छन्, अथवा तपाईँको चाहिँ यो विभिन्न हुन्छन् नि गाँजा त्यस्तै त्यस्तै खानेहरू, त्यस्तोहरू तपाईँको चाहिँ कोही म एकदम तपाईँको चाहिँ एडिक्सन भएँ, अब क्रोनिक भएँ, मैले मेरो एउटा जिम्मेवारी त निर्वाह गर्नुपर्छ मेरो परिवारको लागि भनेर आफै आउनुहुनेहरू पनि छन्।
हजुर
कति तपाईँको चाहिँ उसको जीवन अब राम्रो होस् भन्ने हिसाबले परिवारले ल्याएको पनि छन्, होइन, ल्याएको अवस्थाहरू पनि छन्। तर त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ के छ भने त्यसरी आइसके पछाडि करिब करिब 7-8 वर्ष, 3-4 वर्ष त्यसरी चाहिँ एउटा क्रोनिक भएर आइसके पछाडि उहाँहरूलाई झट्टै रूपमा चाहिँ परिवारसँग तपाईँको सम्बन्धै विच्छेद गर्ने, अनि त्यहाँदेखि राखिसके पछाडि तपाईँको चाहिँ उनीहरूलाई त्यो एउटा इन्भाइरोमेन्ट बनाएको जस्तो मैले देखिनँ, तपाईँ चाहिँ देखिनँ। मैले त के पाएँ भने जस्तै मै मानौँ, मै एउटा उदाहरण दिएँ, म केही तपाईँको चाहिँ प्रयोग गरेर आएँ, मलाई एकैचोटि यहाँनिर ल्याएर तपाईँको चाहिँ सुधार गृहमा ल्याएर करिब करिब 15-20 दिन एक महिना मेरो परिवारसँग भेटघाट हुनु नदिँदा म खान नपाएको अर्कै तनाव हुन्छ होइन, तनाव हुन्छ। अनि त्यहाँ परिवार पनि भेट्न नदिँदाखेरिको अवस्थामा झन् तनाव हुन्। त्यसै कारणले गर्दाखेरि त्यतिखेरको अवस्थामा परिवारलाई भेट्नु दिने हो, उहाँहरूले मात्रा घटाउँदै जानुपर्छ। सुरुचोटि उहाँहरूले खान नपाउँदा जुन एउटा तनाव हुन्छन् होइन, उत्तेजना हुन्छन्, त्यो हिसाब किताबमा तपाईँको चाहिँ के छ भने परिवारसँग भेटघाट गर्नु दिँदै गएर तपाईँको चाहिँ हप्तामा तपाईँको चाहिँ दैनिक भेटघाट गर्नु दिने होइन, दैनिक भेटघाट गर्नु दिने। त्यस पछाडि गएर तपाईँको चाहिँ अर्को हप्तामा एक दिन बिराई बिराई गर्ने, त्यसरी गरेर तपाईँको चाहिँ अनि अपनत्व हुने। उसले पनि तपाईँको चाहिँ सुधार गृह मेरो लागि हो राम्रो, यहाँको सुधार गृहको वातावरणमा घुलमिल भइसके पछाडि बरु चाहिँ परिवारको भेटघाटहरू यसो घटाउँदै जानुपर्छ। त्यो अलिकति मनोवैज्ञानिक हिसाब किताबले त्यो चाहिँ मैले त्यो देखिनँ।
जस्तो मेयर साहब, यहाँ सिसी क्यामेराको कुराहरू उठिरहेका छन् होइन, अब जुन हिसाबले यहाँ मानिसहरू आउँछन् उपचारको लागि यो गृहमा, त्यस्ता मानिसहरू राखिसके पछाडि साइकोलोजिस्ट राख्ने कुरा होइन, रेगुलर उनीहरूको चेकअपको कुरा त छँदैछ होइन, सिसी क्यामेरा नराखेको अरू धेरै कमी कमजोरीहरू छन्, त्यो कुरालाई चाहिँ स्थानीय सरकारले निरीक्षण नगरेको भन्ने गुनासो पनि छ नि।
अनि यसमा नि जस्तै के छ भने अब यो आफ्नो व्यथाहरू हुन्छन्, सिसी क्यामेरा नराखेको भनेर भन्ने खालको कुराहरू हुन्छन्। अब मलाई लाग्छ उहाँहरूले कति 4 महिनाको अवधि राख्ने होला, 3 महिना मैले बुझ्दाखेरि 3 महिना राख्ने हो। 3 महिनाको अवधिभित्र राख्दै गर्दाखेरि तपाईँको चाहिँ करिब करिब 1 महिना चाहिँ उहाँहरूको के उयो हुन्छन् अरे होइन, 4 महिना। अब 4 महिनाभित्र लगभगमा तपाईँको चाहिँ के छ भने अब यो जीवन बचाउ सुधार गृहले उहाँहरूलाई जुन चाहिँ मेन्टेन गर्ने कुराहरू हुन्छ नि, खाना नास्ता तपाईँको चाहिँ हरेक बिजुली बत्तीदेखि लिएर काहीँ बिराम पर्दा ओर्दाखेरि यो हरेक कुराहरू हुन्छन् होइन। त्यस कारण त्यो बजेटले नपुगेर राख्नु नसकेको अवस्था पनि हुन्छन् होइन।
जस्तो फेरि यो त न्यूनतम मापदण्डभित्रै पर्छ नि त होइन।
त्यसै कारणले गर्दाखेरि उहाँहरूले सिसी क्यामेरा अत्यन्त जरुरी छ यस्तो यो सार्वजनिक उसमा राखेर होइन, संस्थामा राखेर तब चाहिँ सिसी क्यामेरा राख्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो एउटा स्थानीय सरकार अथवा सरकारको पनि यो तपाईँको जिम्मेवारीभित्र पर्छन्। त्यसै कारणले गर्दाखेरि मैले के भने छ भने त्यो घटना हुँदाखेरि तपाईँको चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गर्नु सक्नु पऱ्यो। सिसी क्यामेरा भइसके पछाडि अस्ति त्यो जुन चाहिँ घटनाहरू भयो त्यो प्रष्ट रूपमा थाहा भइहाल्थ्यो नि, यस्तो यस्तो भएको भन्ने हिसाबले थाहा भइहाल्थ्यो। त्यसै कारणले गर्दाखेरि हामी उर्लाबारी नगरपालिका स्थानीय सरकारले तपाईँको त्यो व्यवस्थापन हामी गरिदिन्छौँ। उहाँले निवेदन पनि दिएको छ, हाम्रो यो कारणले गर्दाखेरि त्यहाँनिर एउटा समस्याहरू उत्पन्न भइरहेछ, सिसी क्यामेरा भइदिए हामीलाई सहज हुन्थ्यो भन्ने प्रहरी प्रशासनहरूलाई पनि अनुसन्धान गर्नु सजिलो हुन्छन् होइन। त्यस कारणले परिवारहरूलाई पनि पीडितहरूलाई पनि केही परेको खण्डमा तपाईँको चाहिँ यस्तो यस्तो भएको रहेछ है भन्ने खालको कुराहरू उहाँहरूलाई पनि प्रष्ट हुन्छ। त्यसै कारणले गर्दाखेरि सिसी क्यामेरा राख्नु अत्यन्त जरुरी छ। सिसी क्यामेरा उर्लाबारी नगरपालिका स्थानीय सरकारले यो तपाईँको चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्छ।
जस्तो यो मनोचिकित्सक राख्ने कुरा, रेगुलर स्वास्थ्य चेकअप,
त्यसमा उहाँहरूको जुन चाहिँ काउन्सिलिङ छ नि, अब काउन्सिलिङमा मैले यहाँनिर बुझेको एउटा टिका भन्ने भाइले जुन काउन्सिलिङ दिइरहेको छन्, काउन्सिलिङमा उहाँहरू तपाईँको चाहिँ के असन्तुष्ट छैनन् काउन्सिलिङमा, तर अझै पर्याप्त मात्रामा हामीलाई काउन्सिलिङ हुनु पर्यो, त्यो खालको एउटा विज्ञता भएका काउन्सिलर यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा बन्दोबस्त गरिदिनु पर्यो भन्ने खालको उहाँहरूको कुराहरू छन्। त्यस
तपाईँले आज आफै पनि भेट्नुभयो होइन, गुनासो भनौँ अथवा भनौँ यहाँ आएर बसेका ती व्यक्तिहरूको भनाइ चाहिँ के पाउनुभयो त?
उहाँहरूको सबै मैले अघि जुन भने बसाइ ठिक छ होइन, बसाइ ठिक छ। तपाईँको चाहिँ यो हामीलाई जुन चाहिँ खानामा अलिकति जुन चाहिँ हामीले त्यो खाना अचारसम्म हुन्नन् भन्ने खालको कुराहरू हो। अर्को तपाईँको चाहिँ के छ भने अब यो नास्तामा ब्रेकफास्टमा अब 2-3 वटा बिस्कुट हुन्छन्, त्यस पछाडि हामीले करिब करिब 11:30 12 बजीसम्म त्यसले तपाईँको चाहिँ मेन्टेन गर्नुपर्ने अवस्था हुन्छन् भनेर भन्ने खालको कुराहरू हो होइन। त्यसै कारणले गर्दाखेरि अलिकति हामीलाई इन्टरटेनमेन्ट गर्ने, अब शरीरलाई त तपाईँको चाहिँ एक्सर्साइज त चाहियो नि होइन, ब्याडमिन्टन खेलेर अथवा।
अथवा यो भलिबल खेलेर टिटी खेलेर त्यो समयहरू अलिकति हामीले पर्याप्त पाएको भए हामी पनि भित्रै कोठामा बस्दाखेरि हाम्रो दिमागहरू कहाँ कहाँ पुगिरहेको हुन्छन् भन्ने खालको कुराहरू त्यो मैले यहाँको जुन चाहिँ प्रशासनिक उसलाई भनिसकेँ। अब दालहरूको कुराहरू छन्, तपाईँको चाहिँ अचारहरूको कुरा छन्, उहाँहरूले आजैदेखि व्यवस्थापन गरेर अगाडि बढाउनुहोस्। र बिहानको त्यो जुन चाहिँ टी टाइम छन् त्योलाई पनि तपाईँको चाहिँ उहाँहरूले चना चिउराहरू व्यवस्थापन गरेर अगाडि बढ्नुहोस् भने। र उहाँहरूको अर्को के छ भने अब मासु खानेहरूले हप्ता दिनमा एकपल्ट हामीले मासु खाइरहेको छौँ, हप्तामा दुईचोटि भए राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू जुन गर्नुभएको छ, त्यसलाई पनि मैले विभिन्न साथीभाइहरू उद्योगी व्यवसायी उर्लाबारीको इच्छुकहरू होइन उहाँहरूलाई पनि भनेर तपाईँको चाहिँ हप्तामा दुईचोटि खुवाउने व्यवस्थापनका लागि अगाडि बढाइसकेको छ।
जस्तो अन्य कुराहरू उठिराख्दाखेरि होइन, अब करिबन 10 दिन अगाडि जो विशाल श्रेष्ठको मृत्यु भयो, परिवारजनले चाहिँ यसलाई हत्या नै भनिरहेछ, अझैसम्म पनि गृहले यो चाहिँ आत्महत्या हो भनिरहेको छ। तपाईँ त्यो घटनाबाट एक किसिमको नजिक पनि हुनुहुन्छ घटनासँग होइन, तपाईँलाई चाहिँ के लाग्छ? मेडिकल रिपोर्टले त सम्भवतः मेडिकल रिपोर्ट आइसकेको छ, हामीले जानकारी पाएअनुसार, र त्यो चाहिँ आत्महत्या हो भन्ने कुरा आइसकेको छ।
होइन, मैले तपाईँको चाहिँ के छ भने परिवारले हत्या हो भन्ने, यो जीवन बचाउ सुधार गृहले आत्महत्या हो भन्ने त्यो उहाँहरूको तपाईँको चाहिँ के छ भने भनाइहरू हुन् होइन। तर यसमा तपाईँको प्रहरी अनुसन्धान र मेडिकल रिपोर्ट बोल्ने हो। मैले हत्या पनि भन्न सक्दिनँ, आत्महत्या पनि भन्न सक्दिनँ होइन।
जस्तै त्यसमा चाहिँ कमी कमजोरी छ कि छैन? जस्तो अब मानसिक सन्तुलनको अवस्था त्यस्तो अवस्थामा भएको व्यक्तिलाई राखेर होइन प्रपर केयर नगरेको नहेरेको भन्ने परिवारको गुनासो त्यो पनि छ नि।
होइन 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 यसमा नि तपाईँको चाहिँ होइन, मैले भने नि, मैले जुन भने नि त्यसमा तपाईँको चाहिँ यहाँनिर जुन घटना हुँदै गर्दाखेरि तपाईँको चाहिँ उहाँले त्यसमा जुन एउटा हामीले झुन्डेको अवस्थामा देख्यौँ। अब त्यसमा तपाईँको झुन्डेको अवस्थामा देख्यौँ, त्यसैले मैले अघि पनि भने तपाईँको झुन्डाइएको अथवा झुन्डेको आत्महत्या अथवा तपाईँको हत्या हो, त्यो भने मेडिकल रिपोर्टले देखाउँछ र प्रहरीको अनुसन्धानले देखाउने कुरा। र अर्को कुरो कमी कमजोरी हो कि होइन भन्दाखेरि सुधार गृहले यो कुरामा चाहिँ सुधार्नुपर्ने हुन्छ। आफूमा राखेको जुन चाहिँ प्यासेन्ट छन् उसको मानसिक अवस्था कस्तो छ, शारीरिक अवस्था कस्तो छन्, उसको दिनचर्या कस्तो छन्, उसलाई तपाईँ कस्तो तरिकाले ट्रिट गरेर हेर्नुपर्छ, ऊ टोयलेट जाँदा, खेल्दा, बाथरुममा जाँदा यी सम्पूर्ण कुराहरू चाहिँ हेर्नुपर्छ। र उहाँहरूले तपाईँको चाहिँ के छ भने करिब करिब उहाँले आत्महत्या गरेको भए तापनि तपाईँ टोयलेट जाँदाखेरि तपाईँ 5 मिनटभन्दा धेरै बसिसकेपछि किन चाहिँ आएन मान्छे भनेर सुधार गृहले चलाकैपूर्ण तरिकाले तपाईँ चाहिँ ढोका ढकढकाउने अथवा त्यो ढोकामा मैले पहिला पनि भनेको थिएँ सुधार गृहको साथीहरूलाई, ढोकाहरू तपाईँहरूको जति पनि छन् त्यो ढोकामा केही स्पेसहरू छोड्नुहोस्। यहाँ भनेको तपाईँको चाहिँ एउटा मान्छे आइसकेपछि तनावपूर्ण रूपमा सुरुवाती दिनमा तनाव हुन्छन्, उसको मन मस्तिष्क जे पनि हुनसक्छ। त्यसै कारणले गर्दा सुसाइड गर्ने अवस्था पनि हुन्छ। तपाईँले ढोकाहरू यो भेन्टिलेसन राख्दाखेरि तपाईँको चाहिँ त्यो झुन्डिने गरी रडहरू नराख्नुहोस् होइन। त्यसै कारणले ढोकाहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा व्यवस्थित गर्नुहोस् ताकि उसले त्यहाँनिर चाहिँ केही मनस्थिति त्यो चाहिँ सिर्जना गर्दाखेरि उसको एक्टिभिटिजहरू देखियोस्, क्रियाकलापहरू देखियोस्, तपाईँले देख्न सक्नुपर्छ। र मैले पहिला पनि भने, अहिले पनि मैले भनिरहेको छु। भन्दै गर्दा आज मिस्त्री ल्याएर उहाँहरूले त्यो ढोकालाई जे होस् भित्रको जुन चाहिँ छ टोयलेटमा तपाईँको उसले उभिएर आफ्नो केही क्रियाकलाप गर्नु खोज्दा अथवा आत्महत्या गर्नु खोज्दाखेरि अथवा हत्या गरेर अथवा त्यस्तै मानौँ न केही गर्नु खोज्दाखेरिको अवस्थामा त्यो क्रियाकलाप सबै प्रष्ट रूपमा देखिन्छन् कि। त्यसै कारणले गर्दाखेरि आज जुन मैले भनेको छु, अस्ति पनि भनेको थिएँ, त्यसैले गर्दाखेरि अब त्यो ढोका चाहिँ उहाँहरूले तपाईँको बन्दोबस्त गर्ने भन्ने कुराहरूबाट अगाडि बढेको छ।
जस्तो अब विशाल श्रेष्ठको होइन आत्महत्या भए पनि तपाईँले आफैले पनि भन्नुभयो कमी कमजोरी धेरै छन् होइन, त्यो कमी कमजोरीलाई सुधार्नुपर्छ भन्दै गर्दाखेरि जुन घटना घट्यो, अब विशाल श्रेष्ठको परिवारलाई चाहिँ न्याय कसरी दिने? तपाईँ नगर प्रमुख पनि हो, तपाईँले होइन एउटा परिवार, त्यो परिवारको बारेमा पनि केही सोच्नु भएको छ होला।
होइन एउटा होइन त्यो अब न्याय कसरी दिने भन्दाखेरि तपाईँको चाहिँ निष्पक्ष अनुसन्धान हुनु पर्यो, यथार्थ कुरा आउनु पर्यो तपाईँको चाहिँ होइन। नेपाल सरकारले दिने न्याय र जनताबाट सोचे अनुसारको न्याय तपाईँको चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो, निष्पक्ष तरिकाको रिपोर्ट आउँछन्, निष्पक्ष तरिकाको रिपोर्टै एउटा न्याय हो।
होइन, जस्तो कि अब यो जुन केयर, प्रपर केयर नगर्नु चाहिँ एउटा ठुलो गल्ती भनेर तपाईँले पनि भनिसक्नु भएको छ मेयर साहब, होइन? जुन जस्तो अवस्थाको व्यक्तिलाई राखिएको छ त्यो एउटा ठुलो एउटा कमजोरी हो कि संस्थाको। संस्थाले त्यो कमजोरी गरिराख्दाखेरि परिवारलाई चाहिँ कसरी क्षतिपूर्ति बेहोर्ने?
अनि यो त मैले के भने नि, जस्तै सबैको आफ्नो जिम्मेवारी हुन्छन्। जस्तै तपाईँको चाहिँ एउटा गाडी साहु छन्, तपाईँ चाहिँ गाडी साहु लोभ गरेर तपाईँको के छ भने 5-6 महिनामा त्यो बस साहुले टायर चेन्ज गर्नुपर्ने, लोभ गरेर तपाईँको चाहिँ थाम्छ होला भनेर तपाईँको चाहिँ टायरको तार निस्किसक्यो, कहाँ पङ्क्चर हुन्छ भन्ने थाहा छैन, तर लोभले थाम्छ होला भनेर पेसेन्जर लगाएर हिँड्यो। अनि त्यस पछाडि तपाईँको टायर पड्केर तपाईँको गाडी पल्ट्यो, अनि पेसेन्जरहरू दुई चारजना मर्दियो होइन। त्यसो सचेत हुनुपर्छ भन्ने हो मेरो कुरो। अनि सचेत त्यही त त्यो साहुको कमजोरी हो।
कमजोरी पनि त हो नि त, होइन र? त्यही त, अब न्याय चाहिँ कसरी दिलाउने त, एउटा केही होला नि त त्यो विषयमा।
मैले भने नि, अनि त्यही त साहुको कमजोरी हो, मान्छे तपाईँको चाहिँ मृत्यु भयो। त्यसमा तपाईँको चाहिँ कानुनी रूपमा तपाईँको चाहिँ न्याय दिने के छ प्रक्रिया, होइन, न्याय दिने प्रक्रिया के छ त्यता तर्फबाट हेर्नु पऱ्यो। र परिवारहरू र तपाईँको चाहिँ यहाँ जीवन बचाउ सुधार गृहका सञ्चालकज्यूहरू र तपाईँको चाहिँ कानुनमा के छ पाउने कुराहरू होइन, त्यो पाउनु पऱ्यो उहाँहरूले।
जस तपाईँले पहल गर्नुहुन्छ त्यसको लागि।
अनि त्यसको लागि म कानुनको परिधिभित्र रहेर हुने कुराहरू म तपाईँको चाहिँ पहल गर्छु, होइन, समझदारी कायम गराउने कुराहरूमा तपाईँको चाहिँ गर्छु।
जस्तो नि मेयर साहब, अब यही घटनामा पनि तपाईँलाई पनि एउटा आरोप लाग्यो, मेयर साहबले चाहिँ पर्याप्त रूपमा हामीलाई सहयोग गर्नु भएन, परिवारजनको यो एउटा गुनासो पनि छ, तपाईँ समक्ष के भन्नुहुन्छ?
अब यो गुनासो त अब को कसो के केमा हुन्छन् त्यो सम्पूर्ण तपाईँ चाहिँ कसैले भनेको भरमा होइन, कसैले उचालेको भरमा त्यो गुनासोसँग त अब मैले भन्ने कुरा केही छैनन्। तर पनि म पीडित पक्षलाई के भन्छु भने म पनि आएको छु, हेरेको छु, न्याय पाउनुपर्छ भनेर भनेको छु। त्यसै गरी तपाईँ चाहिँ मङ्गलबारी अस्पतालमा डाक्टर साहबहरूलाई सोध्यौँ, त्यो अलिकति तपाईँको चाहिँ विवादित ऊ भयो, हामीभन्दा विज्ञ डाक्टरहरू हुन्छन् धरानमा, त्यसै कारणले गर्दाखेरि त्यहाँ पठाउँ भनेर भन्नुभयो। मैले पनि त्यो अनुरोध गरेँ होइन, अनुरोध गरेँ। अब त्यसमा कसले पक्ष भन्छन् कसले विपक्ष भन्छन् त्योसँग सरकार छैन। तपाईँको चाहिँ पीडितले न्याय पाउनुपर्छ, त्यो न्याय पाउने कुरोमा म अडिग छु होइन, न्याय पाउने कुरोमा म अडिग छु, त्यति नै हो।
जस्तो अन्तिम प्रश्न मेयर साहब, अब यहाँ चाहिँ अर्को एउटा के पनि कुराहरू बाहिर आइरहेका छन् भने यहीँ बसेर कैयौँ समय बिताएका र यहाँबाट निस्किएर अहिले सामान्य जीवनयापन बिताइरहेका मानिसहरूले पनि के भनिरहेका छन् भने सामान्यभन्दा सामान्य गल्ती कमजोरी गर्दाखेरि पनि दण्डित चाहिँ एकदम हुन्छ नि, ठुलो दण्डित गरिन्छ, अथवा भनौँ यो दाल चिनी नुन जोखेर मिसाएर दिइन्छ र त्यसलाई छुट्याइसके पछाडि जति वेट छ त्यति पुगेन भने चाहिँ फेरि ती व्यक्तिमाथि चाहिँ अब जसलाई त्यो सजाय दिएछ पुगेन भने चाहिँ कुटपिट पनि गरिन्छ, ठुलो सजाय अझ ठुलो सजाय दिइन्छ भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। यो विषयमा तपाईँले कोहीसँग त्यसरी तपाईँसँग चाहिँ त्यस्तो गुनासो आएको छ कि छैन?
आछन्, तर त्यहाँ मैले भित्र तपाईँको चाहिँ जति पनि हुनुहुन्छ उहाँहरू सुधार गृहमा एउटा बस्नुभएका उहाँहरूबाट चाहिँ मैले अहिले त्यो फिजिकली।